लीडरशीप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2016मा यहाँहरूलाई स्वागत छ। हामी आजको फाइनल राउन्ड समूह 1 अन्तर्गत कक्षा 7 का विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। आजको विषय रहेको छ नयाँ नेपालको आधार वैदेशिक रोजगार। आजको फाइनल राउन्डका लागि हाम्रा निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष साह, उहाँ लीडरशीप एकाडेमीका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री छत्र कार्की, उहाँ नागरिक राष्ट्रिय दैनिकका ब्यूरो प्रमुख हुनुहुन्छ। आजको फाइनल राउन्डका लागि फाइनलिस्टहरू रहेका छन् नाईटिङ्गेल उच्च माविमा अध्ययनरत रिया शर्मा र श्री शान्ति विद्यागृह उच्च माविमा अध्ययनरत सुस्मा बुढाथोकी। यस राष्ट्रिय स्तरको वादविवाद प्रतियोगितामा पुग्न सफल रिया र सुषमालाई हार्दिक बधाई छ। सर्वप्रथम पक्षतर्फबाट आफ्ना तर्कहरू लिएर आउँदैछिन् रिया शर्मा।
आज म यहाँ नयाँ नेपालको आधार वैदेशिक रोजगार भन्ने शीर्षकको पक्षमा बोल्न गइरहेको छु। हाम्रो देश नेपाल एक विकास उन्मुख देश हो। अहिले पनि धेरै कुराका लागि हाम्रो देश छिमेकी मुलुक तथा अरू राष्ट्रमा निर्भर हुँदछ। हाम्रो देशमा धेरै खोला नालाहरू भए तापनि त्यसलाई सदुपयोग गर्न सकिएको छैन। खेतीयोग्य जमिनमा सिँचाइ गर्न सकिएको छैन। हाम्रो देशमा धेरै युवा शक्ति भए तापनि उनीहरूले रोजगारीको अवसर पाएका छैनन्। देशले जल, जमिन र जनशक्तिको राम्रोसँग परिचालन गर्न सकेको छैन। आफ्नो देशमा रोजगारीको अवसर नपाएकाले धेरै युवाहरू विदेशिएका छन्। 40 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा गएको कुरा सरकारी तथ्याङ्कले देखाउँछ। आज लाखौँ कामदारले विदेशबाट पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। वार्षिक रूपमा 6 खरबभन्दा बढी नेपाली रकम नेपाल भित्रिने गर्दछ। यही भित्रिएको रकमले देशको अर्थतन्त्र धानेको छ। यसरी भित्रिएको रकमले वैदेशिक रोजगारमा गएका परिवारका छोराछोरीहरूले गुणस्तरीय शिक्षा आर्जन गर्न सकेका छन्। उनीहरूका परिवारले राम्रो घाँस, बाँस र कपास पाएका छन्। वैदेशिक रोजगारमा जाने युवाहरूले पैसा मात्र कमाउँदैनन्, सिप पनि सिकेका हुन्छन्। विदेशबाट फर्किएका युवाहरूले आफ्नो सिपको प्रयोग गरी स्वदेशमै विभिन्न पेसाहरू अवलम्बन गरेका छन्। उनीहरूले कृषिमा हात हाली माछापालन, पशुपालन जस्ता व्यवसायहरूलाई अगाडि बढाएका छन्। वर्तमान समयमा त झन् वैदेशिक रोजगार अपरिहार्य बनेको छ। हामी नेपालीले देशमा नयाँ संविधान पाउने र देश उन्नतितर्फ लम्कने आशमा प्रतीक्षारत थियौँ। तर वैशाख 12 गते गएको विनाशकारी भूकम्पले देशलाई उथलपुथल पारिदियो। कति भौतिक संरचनाहरू ध्वस्त हुन पुगे। सारा नेपालीहरू पीडामा छटपटाउन थाले। यही पीडाको बीच देशले नयाँ संविधान पायो। संविधान घोषणा भएको लगत्तै विभिन्न कारणले नेपाल भारत सिमाना अवरुद्ध भएकाले नेपालीहरूको आलो घाउमा नुनचुक दल्ने काम गर्यो। पीडाहरू युवाहरू बरालिएर आफ्नो भविष्य अन्धकारमा धकेल्नुभन्दा वैदेशिक रोजगारमा गएर सिप तथा अर्थ आर्जन गरी देशमा आएमा देशले आर्थिक लाभ तथा दक्ष युवा शक्ति प्राप्त गर्नेछ। युवा साथै युवाहरू विदेशमा गई आफ्नो देशको प्राकृतिक सम्पदा र संस्कृतिको बारेमा प्रचार प्रसार गरी बढीभन्दा बढी पर्यटक भित्राउन सकेमा देशको समग्र विकासमा मद्दत पुग्नेछ। देशले काचुनी फेर्नेछ र हामी नयाँ नेपाल बनाउन सक्षम हुनेछौँ। अहिलेको परिस्थितिमा त झन् वैदेशिक रोजगार अपरिहार्य बनेको छ। त्यसैले म अन्तिममा फेरि भन्न चाहन्छु कि नयाँ नेपालको आधार वैदेशिक रोजगार।
अब विपक्षतर्फबाट आफ्ना तर्कहरू लिएर आउँदैछिन् सुस्मा बुढाथोकी।
आजको युग भनेको वैज्ञानिक युग हो। यो वैज्ञानिक युगमा हामीले विदेशमा गएर सिप र ज्ञान सिकेर हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। तर मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि हाम्रो देशको अर्थतन्त्रलाई विदेशबाट पठाएको पैसाले नै धानिरहेको छ। तर यस्तो होइन। हाम्रो देश कृषि विकास देश हो। हाम्रो देशलाई कृषिले हाम्रो देशलाई कृषिले अर्थतन्त्रलाई 33% धानेको छ। हाम्रो देश प्रकृतिको एक सुन्दर देश हो। त्यही सुन्दरताले भरिपूर्ण भएकाले हाम्रो देशमा पर्यटकहरू धेरैभन्दा धेरै मात्रामा भित्राउन सक्छौँ र हाम्रो देशमा पर्यटकहरू वर्षमा 8 लाख भित्राउन सक्छन्। उनीहरूले गरेको खर्चले हाम्रो देशलाई आर्थिक लाभ पनि भइरहेको छ र हाम्रो देशमा पशुपालन परम्परादेखि गरिआएको एक प्रमुख पेसा हो। हाम्रो देशमा पशुपालन त गरिन्छ, त्यहीभन्दा पनि धेरै पशुपालन चाहिँ हाम्रो मखानपुरमा गरिन्छन् र हाम्रो देशमा विभिन्न कल कारखानाहरू छन्।
38% छन्। ती कल कारखानाहरूबाट नि हामीले हाम्रा देशका कैयौँ जनताहरूलाई रोजगारी नहुनेहरूलाई ती कल कारखानाबाट रोजगारी दिलाइरहेका छौँ। तर मेरो मित्रले भन्नुभयो कि विदेशबाट पैसा ल्याएर हाम्रो नेपाल बन्छ, त्यस्तो होइन। हाम्रो नेपाल बनाउनु छ भने हामीले हाम्रो देशमै विकास गरेर विभिन्न कुखुरा पालन, माछा पालन, बङ्गुर पालन, पशुपालन जस्ता विभिन्न साना तथा ठुला काम उद्योगहरू खोलेर हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। र हाम्रो देश एउटा हामी हाम्रो देशलाई छाडेर अर्काको देशमा गएर आफ्नो रगत र पसिना बेच्नु हुँदैन। बेच्नुभन्दा त हाम्रो देशमै बसेर हामीले आफ्नो रगत, आफ्नो र पसिना रोपेर सुन फलाउन सक्छौँ। हाम्रो देशमा नभएको केही पनि छैन। हाम्रो देशमा विभिन्न किसिमका अरू देशमा पाइने सबै चिज पाइन्छन्। हाम्रो देशमा हावापानीका कारण हाम्रो देशमा सबै थोक पाइन्छ, उत्पादन हुन्छन् र हामीले चाहिने मात्रामा हामीलाई चाहिने मात्रामा लिएर नचाहिने आफूलाई बढी भएको विदेशमा पठाएर त्यो विदेशको डलर ल्याएर पनि हाम्रो देशलाई आर्थिक लाभ दिन सक्छौँ। र यति भन्दै म यति अन्तिममा पनि म भन्न चाहन्छु कि नयाँ नेपाल बन्नुको आधार हाम्रो देशमै काम गरेर हो, विदेशमा गएर होइन।
हाम्रो देश नेपाल एक विकास उन्मुख देश हो। अहिले पनि धेरै कुराका लागि हाम्रो देश छिमेकी मुलुक तथा अरू राष्ट्रमा निर्भर हुँदैछ। हाम्रो देशमा धेरै युवा शक्ति भए तापनि उनीहरूले रोजगारीको अवसर पाएका छैनन्। आफ्नो देशमा रोजगारीको अवसर नपाएकाले धेरै युवाहरू विदेशिएका छन्। 40 लाखभन्दा बढी युवाहरू विदेशिएको कुरा सरकारी तथ्याङ्कले देखाउँछ। आज लाखौँ कामदारले विदेशबाट पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादनको 30% भाग वैदेशिक रोजगारले ओगटेको छ। अहिलेको परिस्थितिमा वैदेशिक रोजगार अपरिहार्य बनेको छ। मेरो प्रतिपक्षी साथीले भन्नुभयो, युवाहरूले स्वदेशमा बसी देशको विकास गर्नुपर्छ। तर के साथी स्वदेशमै युवावर्गले राखेर युवावर्गको विकास हुन सक्छ र? युवा शक्ति घटे तापनि उनीहरूले विदेशमा गई आफ्नो पाखुरा बचाएर देशको अर्थतन्त्र धानेका छन्। यदि युवाहरूले स्वदेशमा बसी देशको विकास गर्न खोजे पनि उनीहरूले राम्रो जल मल र साधनहरू पाउँदैनन्। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि हाम्रो देश नेपाल एक कृषि प्रधान देश हो। तर साथी, के कृषि प्रधान देश भए तापनि हाम्रो देशले कृषिमा उन्नति गर्न सकेको छ? कृषिको कारण देशको विकास हुनु भनेको आकाशको फल आँखा तरी मर भने जस्तै हो। युवाहरूले आफ्नो पसिना र सिप पोखी विदेशमा बसी पैसा कमाई देशको अर्थतन्त्र धानेका छन्। उनीहरूले आफ्नो सिपको प्रयोग, उनीहरूले आफूले विदेशमा सिकेको सिपले आफ्नो स्वदेशलाई विकास गरेका छन्। युवावर्गहरूले विदेशमा गई आफ्नो देशको प्राकृतिक सम्पदाको प्रचार प्रसार गरी बढीभन्दा बढी पर्यटकहरू भित्राएका छन्। मेरो पूर्ववक्ता साथीले भन्नुभयो, हामीले स्वदेशमै बसी कल कारखानाहरू खोली देशको विकास गर्न सक्छौँ। तर अहिले गएको प्राकृतिक प्रकोप र नाकाबन्दीका कारणले हाम्रो देशमा 12-13 घन्टा लोड सेडिङ हुने गर्दछ। यही लोड सेडिङमा कल कारखानाहरू चलेर देशको विकास हुन सक्छन् र? मेरो पूर्ववक्ता साथीले भन्नुभयो, हामीले स्वदेशमा बसी देशको विकास गर्न सक्छौँ, तर म उहाँको कुरामा सहमत छैन।
मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि हाम्रो देशको अर्थतन्त्र विदेशबाट पठाएको पैसाले धानिरहेको छ, तर यो कुरा म असहमत छु। किनभने हाम्रो देशलाई कृषि राष्ट्रीय अर्थतन्त्रलाई 33% धानिरहेको छ र हाम्रो देशमा कल कारखानाहरू खोलेर हामीले कति गरिब जनताहरूलाई सिप सिकाएर उनीहरूलाई घरको समस्या टार्नलाई सहज गरिरहेछौँ। हाम्रो देशमा रुद्राक्ष खेती गरेर पनि कैयौँ जनताहरूले आफ्नो समस्या समाधान गरिरहेका छन्। तर मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि विदेशबाटै ल्याएको पैसाले हाम्रो नयाँ नेपाल बन्छ, तर होइन, उहाँले ल्याएको एक दुई उहाँको बल छन्जेलसम्म त उहाँले कमाएर लिएर आउनुहुन्छ, आखिर ल्याएर हाम्रो देशमै ल्याउनुहुन्छ। तर हामीले त हाम्रो देशमै रगत पसिना बगाएर हाम्रो देशमै उत्पादन गर्न सक्छौँ। तर उहाँ विदेशमा गएर हामीले आफ्नो रगत पसिना र समय बेचेर के गर्ने, हाम्रो देशमै के गर्ने र? तैपनि कति मानिसहरूले भन्ने गर्छन् कि हाम्रो देश नेपालमा सुन पसिना रोपेर सुन फलाउने देश हो भनेर कति मानिसहरूले भन्ने गर्छन्।
हाम्रो देशमा विभिन्न किसिमका विभिन्न खानीहरू छन्। हामीले त्यसलाई सदुपयोग गर्न सकेका छैनौँ। तैपनि हाम्रो देशमा विकास हुँदै गइरहेको छ। र मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि भारतले गरेको नाकाबन्दीले हाम्रो समस्या समाधान गर्न सकेन। तैपनि उहाँले भारतले नाकाबन्दी गरेर 2-4 दिन ग्यास पठाएन, तैपनि हामी कहाँ पछि हट्यौँ र हामीले हाम्रै प्राकृतिक स्रोतको सदुपयोग गरेर हामीले हाम्रो घर हामीले खाना बनाउनलाई आगो बालेर भए पनि हामीले खाना बनायौँ। हामी कहाँ पछि हट्यौँ र उनीहरूले दिएको दुःख पनि हामीले सुख ठानेर हामीले आफ्नो दैनिक जीवन बिताइरहेका छौँ आजसम्म पनि। र हाम्रो देशमा विकास हुँदै, यति भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुन्नका लागि म रिया र सुषमालाई मञ्चमा आउन अनुरोध गर्दछु।
रिया र सुषमा, तपाईहरूको एउटा कक्षाको जुन तह छ त्यो हिसाबले राम्रो वादविवाद गर्ने प्रयास गर्नुभयो आज। दुवैजना नर्भस हुनुहुन्छ आज, हो? डर जस्तो दुवैजनालाई छ। कम्पिटिसन राउन्डभन्दा मलाई आज दुवैजनाको राम्रो लागेको छ। तपाईँहरूको कमी कमजोरी भए तापनि पहिलाको तुलनामा चाहिँ राम्रो गर्नुभयो। रियाले सुरुमा प्रसङ्गहरू चाहिँ राम्रो सुरु गर्नुभएको थियो, धेरै कुराहरूलाई समेट्न खोज्नुभयो। उदाहरण र तथ्याङ्कहरूको जुन कमी थियो त्यो चाहिँ तपाईँले दोस्रो चरणमा चाहिँ लिएर आउनुभयो। त्यो पनि एक किसिमले राम्रै वादविवाद हो, किनभने केही पोइन्टहरूलाई तपाईँले सेभ गरेर राख्नुभयो। सुषमाले पहिलो राउन्डमै जुन काउन्टरबाट सुरु गर्नुभयो, जुन उहाँहरूको तर्कहरू, उहाँहरूको पोइन्टहरूलाई काट्ने प्रयास जुन गर्नुभयो त्यो राम्रो हो। तर प्रथम चरणमा चाहिँ तपाईँको विषयवस्तुहरू केन्द्रित भएन, धेरै कुराहरू भन्न खोज्नुभयो तर कम्प्लिट सेन्स चाहिँ अर्थ चाहिँ लागेन। र दोस्रो चरणमा त्यो कुराहरूलाई टच गर्नुभयो, तर दोस्रो चरणमा पनि मलाई कस्तो लाग्यो, तपाईँले भन्न खोजेको तपाईँलाई थाहा भएको धेरै कुरा छ, तर हतार गरेर चाहिँ त्यसलाई क्रमशः रूपमा भन्न नसकिरहेको जस्तो मलाई लाग्यो। दोस्रो चरणमा चाहिँ त्यसमा सुधार ल्याउनु होला। रिया राम्रो छ, उखानको प्रयोग मलाई धेरै राम्रो लाग्यो जुन तपाईँले दोस्रो चरणमा लिएर आउनुभयो। थर्ड र फोर्थ राउन्डमा चाहिँ हामीलाई अलिकता अझ इम्प्रेस गर्ने प्रयास गर्नुहोस्।
विद्यालय तहको जुन स्तर छ त्यसअनुसार रिया र सुषमा दुवैजनाको प्रस्तुति राम्रो लागेको छ मलाई। र सुरुमा रियाको बारेमा कमेन्ट गर्नुपर्दा कन्टेन्ट राम्रो छ, विषयवस्तु राम्रो छ, फ्लुएन्सी पनि ठिक छ, अलिकति कन्फिडेन्स नभए जस्तो, आत्ते जस्तो, हताश भए जस्तो देखिन्छ। अनि त्यस पछाडि वादविवाद प्रतियोगिताको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको हावभाव अलिक अस्वाभाविक लाग्छ। जुन रूपमा तपाईँले आफ्ना भनाइ राखिरहनु भएको छ त्यो बेलामा चाहिँ आफूले बोलेका कुरा र हावभाव अलिकति नमिले जस्तो देखिन्छ, त्यसमा अर्को चरणमा सुधार गर्नुहोला। र अर्को कुरा के छ भन्दाखेरि बोल्दाखेरि जुन चाहिँ आरोह अवरोह जुन मिल्नुपर्छ त्यो पनि मिलेको छैन। यो कुरा पनि तपाईँले अर्को चरणमा पक्कै सुधार गर्नुहुनेछ। समग्रमा राम्रो छ। सुषमाको विषयवस्तु ठिक छ र धेरै कुरा आएको छ मनमा, त्यसलाई कसरी सङ्गठित रूपमा अभिव्यक्त गर्ने भन्ने कुराको समस्या देखिन्छ। आँती जस्तो, अताले जस्तो शब्दहरू भन्दाखेरि पनि कृषि प्रधान भन्नुपर्नेमा कृषि विकास छ होइन। त्यस्तै गरी तथ्याङ्क राख्दाखेरि पनि आँते जस्तो तथ्याङ्कहरूको पनि अलिकति समस्या छ। र अन्तिममा त्यसलाई सारांशमा जुन प्रस्तुति गर्नुपर्ने हो त्यो पनि राम्रो हुन सकेको छैन। अर्को चरण बाँकी छ, त्यसमा पक्कै सुधार हुनेछ। अनि कतिपय प्रसङ्गहरू चाहिँ अनावश्यक प्रसङ्ग पनि आएको छ, जस्तो चाहिँ अब हामीले नयाँ नेपालको आधार वैदेशिक रोजगार भन्दाखेरि त्यसको नेगेटिभ असर के भयो त, त्यो कुरा आउनु पर्थ्यो, त्यो कुरा नआइकन जस्तो भारतको प्रसङ्ग जुन आयो नि त्यो अलिकति नमिल्दो खालको हो कि होइन, अलिकति यसैमा केन्द्रित, विषयवस्तुमा केन्द्रित भएर पूर्ववक्ताले भनेको कुरालाई खण्डन गर्नुपर्ने हुन्छ। अझै अर्को चरणमा त्यो अवसर छ, यो ब्रेकको बेलामा रिल्याक्स भएर त्यसको लागि तयारी गर्नुहोला। दुवैजनालाई अल the best.
अब पालो भएको छ दोस्रो चरणको। दोस्रो चरणका लागि सर्वप्रथम आउँदैछिन् रिया शर्मा।
हाम्रो देश नेपाल एक विकास उन्मुख देश हो। अहिले पनि धेरै कुराका लागि हाम्रो देश छिमेकी मुलुक तथा अरू राष्ट्रमा निर्भर हुँदछ। हाम्रो देशमा धेरै युवा शक्ति भए तापनि उनीहरूले रोजगारीको अवसर पाएका छैनन्। 40 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा गएको कुरा सरकारी तथ्याङ्कले देखाउँछ। आज लाखौँ कामदारले विदेशबाट पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानेको छ। नेपालको कुल गार्हस्थ्य उत्पादनको 30% भाग वैदेशिक रोजगारले ओगटेको छ। अहिलेको समयमा वैदेशिक रोजगार अपरिहार्य बनेको छ। मेरो गाउँको एक छिमेकीले छिमेकी बेरोजगारीका कारणले नै निकै दुःखमा हुनुहुन्थ्यो। उहाँले परम्परागत कृषि प्रणाली अपनाउँदै आफ्नो जीवन धान्नुभएको थियो। उहाँको आर्थिक अवस्था निकै नै कमजोर थियो। एक दिन उहाँले आफ्नो विदेशबाट फर्किएको साथीलाई भेट्नुभयो। उहाँले आफ्नो साथीले वैदेशिक रोजगारमा गई गरेको उन्नतिको खबर थाहा पाउनुभयो। उहाँले आफ्नो साथीले भने बमोजिम वैदेशिक रोजगारमा जानुभयो। अहिले उहाँको आर्थिक अवस्था निकै नै बलियो बनेको छ। उहाँका छोराछोरीहरूले गुणस्तरीय शिक्षा आर्जन गर्न सकेका छन्। उहाँको श्रीमतीले उहाँले पठाएको अर्थको कारणले नै आफ्नै व्यवसाय खोल्नु भएको छ। के वैदेशिक रोजगारमा नगएका भएकाले त्यस परिवारको आर्थिक अवस्था बलियो हुन्थ्यो? कदापि हुँदैन थियो। यस्तै परिवारले गर्दा नै यस्ता परिवारहरूको आर्थिक अवस्था बलियो भएको कारण नै वैदेशिक रोजगार हो। त्यसैले म अन्तिममा फेरि भन्न चाहन्छु कि नयाँ नेपालको आधार वैदेशिक रोजगार। धन्यवाद।
अब विपक्षतर्फबाट आउँदैछिन् सुस्मा बुढाथोकी।
आजको युग भनेको वैज्ञानिक युग हो। यो वैज्ञानिक युगमा हामीले विदेशमा गएर केही पनि हासिल गर्न सक्दैनौँ। यदि हाम्रो देशलाई अगाडि बढाउनु छ भने हामीले स्वदेशी रोजगारी अपनाउन अत्यन्तै आवश्यकता छ। र मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि हामीले यहाँ स्वदेशमा बसेर हामीले आफ्नो घर परिवार चलाउन सक्दैनौँ। के उहाँले जन्मेदेखि नै विदेशमा गएर बस्नुभएको हो र? तर उहाँको जन्म त यहीँ नै भएको थियो नि। उहाँको परम्परा पुर्खाले पनि त हाम्रो कृषि व्यवसाय गरेर नै आफ्नो जीवन निर्वाह गरेका थिए नि। हाम्रो देशमा नभएको केही पनि छैन, तर उनीहरूलाई विदेश यहाँ हाम्रो देशमा रोजगारी नभएर होइन, रोजगारी कमी नभएर होइन, उहाँहरूलाई विदेशको हावभाव, विदेशमा गएर यस्तो हुन्छ उस्तो हुन्छ, विदेशीको कुरा सुनेर विदेशमा यस्तो हुन्छ भनेर मात्रै उहाँ गएको हो। विदेशबाट पैसा पठाएर हाम्रो नेपाल बन्छ भनेर त बन्छ भन्नु त सपना मात्रै हुन्छ। यदि हामीले हाम्रो देशलाई अगाडि बढाउनु छ, नयाँ नेपाल बनाउनु छ भने हामीले विभिन्न कल कारखाना, विभिन्न उद्योगहरू खोलेर रोजगारी नहुनेहरूलाई रोजगारीको अवसर दिएर गरिब जनताहरूलाई रोजगारीमा बोलाएर उनीहरूको समस्या समाधान गर्न सक्छौँ। यदि हामीले यसो गऱ्यौँ भने हाम्रा देशका जनताहरू पनि धनी हुनेछन्। र मेरो मित्रले भन्नुभयो कि हामीले स्वदेशमा बसेर रोजगारी गर्नुभन्दा त विदेशमै जानु बेस हुन्छ भनेर भन्नुभयो। तर उहाँले विदेशमा गएर आफ्नो पसिना र रगत बेच्नुभन्दा त हाम्रो जन्मिएको जन्म दिएको जन्म हामी जन्मिएकै भूमिमा बसेर आफ्नो रगत पसिना रोपेर सुन फलाउन सक्छौँ। यदि यस्तो गरेमा हामीले पक्कै पनि नयाँ नेपालको निर्माण गर्न सक्छौँ। हाम्रो देशमा विभिन्न प्रकारका फलफुल, तरकारी खेती, कृषि, पशुपालन, माछा पालन जस्ता विभिन्न उद्योग खोलेर हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ। र हाम्रो देश एक सुन्दरताले भरिपूर्ण भएको देश हो। त्यही सुन्दरता, वातावरण, हरियालीले गर्दाखेरि हाम्रो देशमा पर्यटकहरू धेरै भित्रिँदैछन्। हाम्रो देशमा पर्यटकहरू अहिले हाम्रो देशको एउटा मेरुदण्ड बनेको छ। हाम्रो देशमा वर्षमा 8 लाख करिब हाम्रो देशमा पर्यटकहरू भित्रिने गर्दछन्। उनीहरूले गरेको खर्चले गर्दा हाम्रो देश अहिले देशलाई आर्थिक लाभ पनि मिलिरहेको छ। हाम्रो देशमा रुद्राक्ष खेती गरेर पनि हामीले धेरै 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 आर्थिक लाभ लिइरहेका छौँ र रुद्राक्ष खेती गरेर पनि आर्थिक लाभ लिइरहेका छौँ।
मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि हाम्रो देश नेपाल एक कृषि प्रधान देश हो। हामीले कृषि गरेर नै हामीले आफ्नो देशको विकास गर्नुपर्छ। तर साथी, के कृषि गर्नको लागि उन्नत जलमल र गुणस्तरीय साधनको आवश्यकता हुँदैन र? यदि गुणस्तरीय साधन र जलमल नै छैन भने कृषिको कारणले नै हामीले कसरी आफ्नो देश विकास गर्न सक्छौँ? कृषि गर्नको लागि पनि हामीलाई सिपको आवश्यकता हुन्छ। यदि विदेशमा गएर हामीले त्यो सिप सिकी आफ्नो देशमा आई कृषिको विकास पनि गर्न सक्छौँ। हामीले आफ्नो देशमै बसेर केही हामीले यदि आफ्नो देशमै बसेर केही गर्न सक्दैनौँ। हामीले विदेशमा गई श्रम तथा मेहनत गरी आफ्नो देशको विकास गर्न सक्छौँ। मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि पर्यटक व्यवसायले नै हाम्रो देशको अर्थतन्त्र धानेको छ। तर के यदि ती युवाहरूले विदेशमा गई आफ्नो देशको प्रचार प्रसार नगरेको भएकाले पर्यटकहरू नेपालमा भित्रन्थे त? युवाहरूले गएर आफ्नो देशको प्रचार प्रसार गरी बढीभन्दा बढी पर्यटक भित्राएका हुन्। यदि युवाहरू आफ्नै देशमा बसी श्रम तथा सिप पोखेका भएकाले हाम्रो देश अहिले बुद्धको देश र नेपालको जलस्रोतमा धनी देश भनी चिनिँदैन थियो। युवाहरूले विदेशमा गई आफ्नो आफ्नो देशको प्रचार प्रसार गरेन रे हाम्रो देश विकास भएको हो।
मेरो पूर्ववक्ता मित्रले भन्नुभएको कुरा म असहमत छु। उहाँले भन्नुभयो कि हाम्रो देशको अर्थतन्त्र विदेशबाट पठाएको पैसाले चलिरहेको छ, तर हाम्रो देश कृषि मुलुक देश हो। हाम्रो देशमा कृषि राष्ट्रलाई अर्थतन्त्रलाई 33% धानिरहेको छ। हाम्रो देशका मानिसहरू 70% मानिसहरू कृषिमा निर्भर छन्। हाम्रो देशमा विभिन्न किसिमका कल कारखानाहरू खोलेर हाम्रो देशका जनताहरूले आफ्नो समस्या समाधान गरिरहेका छन्। उहाँले भन्नुभयो कि हामीले विदेशमा गएर पसिना बगाउनुपर्छ। किन बगाउने? हामीले अर्काको देश, अर्काको मर्मभूमि देशलाई हामी किन विकसित गराउने? हाम्रो देशलाई नै विकसित गराउने नि। हामी हाम्रा देशमै भएका जोसिला आँटिला र जोसिला जोस जाँगर र आँटिला भएका युवाहरूलाई हामी यहीँ रोजगारी दिने नि। उहाँले भन्नुभयो कि हाम्रो देशबाट बाहिर गएर यहाँको बारेमा प्रसार गरेर हाम्रो देश प्राकृतिक भएर त्यो होइन, हाम्रो देश एकदम विश्वकै एक सुन्दरताले भरिपूर्ण भएकाले हाम्रो देशमा विभिन्न बाहिरबाटै आउने भएकाले हाम्रो देश चिनिएको हो।
अब निर्णायकज्यूहरूको प्रतिक्रिया सुन्नका लागि म रिया र सुषमालाई मञ्चमा आउन अनुरोध गर्दछु।
रिया र सुषमा दुवैको प्रस्तुति पहिलेको भन्दा केही सुधारिएको अवस्थामा छ। अझै पनि सुषमामा जुन कन्फिडेन्स हुनुपर्ने हो त्यो देखिँदैन। जसरी उदाहरण प्रस्तुत गर्नुपर्ने हो यो चरणमा पनि सुषमामा त्यसको अभाव देखिन्छ र समग्रमा सुषमाले उठाएको विषयवस्तु पहिलेको भन्दा राम्रो र अझै यसलाई इम्प्रुभ गर्ने ठाउँ धेरै छ होइन, पहिलेको भन्दा राम्रो छ। र रियाको जुन प्रस्तुति छ, जुन खालको चाहिँ प्रेजेन्टेसनमा पहिले भएको जुन अभाव छ दोस्रो राउन्डमा त्यो पनि उनले सुधारेकी छिन्, राम्रो उदाहरण प्रस्तुत गरेकी छिन्। वैदेशिक रोजगारीमा चाहिँ गएको मान्छेहरूले कसरी उन्नति गरे भन्ने खालको उदाहरण चाहिँ राम्रो छ, कन्फिडेन्स पनि राम्रो छ र कतिपय कुराहरू दोहोरिएको छन्। एउटै तथ्याङ्क पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्डमा जुन तथ्याङ्क आएको चौथोमा पनि आएको छ होइन। समग्रमा प्रस्तुति राम्रो छ।
दोस्रो चरणमा ब्रेकपछि जुन रियाको राम्रो प्रस्तुति आयो, अलिक कन्फिडेन्स लेभल पनि राम्रो आएको छ र सुषमा अलिकता कमजोर भएर गयो पछिल्लो समयमा चाहिँ। दुवैजनाको कुराहरू चाहिँ दोहोरियो, पहिलो चरणमै सुनेको कुराहरू चाहिँ अहिले पनि सुन्न त्यही कुराहरू पाइयो। त्यसो चाहिँ गर्नु भएन। हाम्रो अलिकता हामीले आश गरेका थियौँ कि ब्रेकपछि फेरि केही कुराहरूको स्मरण गरेर हैन प्रतिद्वन्द्वीको कुराहरूको बुँदाहरू काट्नुहुन्छ कि भनेर चाहिँ त्यो चाहिँ अलिकता आएन। यो विषयमै छुनु पर्दाखेरि चाहिँ अब डिबेट सिद्धिसकेको हुनाले म दुई तिनवटा कुराहरू चाहिँ निकाल्छु। एउटा चाहिँ गत वर्ष जुन के नाकाबन्दी र भूकम्प जुन गयो देशमा हाम्रो, जसले चाहिँ अर्थतन्त्रलाई अलिक कमजोर बनाएर गयो, मेरो विचारमा धेरै नै कमजोर बनाएर गयो, त्यसलाई चाहिँ केही परिवारहरूलाई चाहिँ रेमिटेन्सले धानेको हो। यो एउटा बलियो पक्ष तपाईँहरूले ल्याउन सक्नुहुन्थ्यो। तर विगत 15-20 वर्षदेखि यो जुन विदेश जाने जुन कल्चर छ, 15-20 वर्षमा चाहिँ गाउँको आन्तरिक अर्थतन्त्रलाई चाहिँ धराशायी नै पारिसकेको छ। किनभने उपज त केही पनि छैन र पठाएको पैसाले चाहिँ बाहिरबाट इम्पोर्ट गर्ने, आयात गर्ने कल्चर बढेर गएको छ। यसकारण यी दुईटा चाहिँ मेजर पोइन्टहरू हामीले नछुटाउनु पर्ने हो।
हाम्रा निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिने प्रयत्नमा हुनुहुन्छ। अब केही क्षणमा नै नेपाल टप 7 डिबेटर्स 2016 को समूह 1 अन्तर्गत कक्षा 7 का विजेता घोषित हुनेछन्। हामी उत्साहका साथ त्यही क्षणको पर्खाइमा छौँ। म हाम्रा निर्णायकज्यू श्री सन्तोष शाहलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल टप 7 डिबेटर्स 2016 को प्रथम समूह कक्षा 7 का प्रथम विजयी हुनुभएको छ रिया शर्मा। दोस्रो विजयी हुनुभएको छ सुस्मा बुढाथोकी।
नेपाल टप 7 डिबेटर्स 2016 को समूह 1 अन्तर्गत कक्षा 7 का विजेता हुन सफल रिया शर्मा र उपविजेता हुन सफल सुस्मा बुढाथोकीलाई हार्दिक बधाई छ।
नेपाल टप 7 डिबेटर्स कक्षा 7 देखि स्नातक तहसम्मका विद्यार्थीहरूको तर्कशील क्षमता प्रस्फुटन गराउने उद्देश्यले सञ्चालित कार्यक्रम हो। लीडरशीप एकाडेमीले युवाहरूको नेतृत्व विकास र प्रतिभा प्रस्फुटन गराउन वैकल्पिक शिक्षा प्रदान गर्दछ। नेपाल टप 7 डिबेटर्स र नेपाल टप 7 यङ पोइट्स 2016 को समूह 2 कक्षा 8 का लागि आवेदन खुलिसकेको छ। हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4257250। हाम्रो इमेल ठेगाना हो leadershipacademyktm@gmail.com र हाम्रो पत्राचार गर्ने ठेगाना हो GPO 19403 काठमाण्डौ। अर्को साता युथ टिभी सोको नयाँ एपिसोड लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।